जेनजी आन्दोलन पश्चात नेपाल प्रहरीको मनोबल गिरेको छ, साथसाथै मानसिक रूपमा विक्षिप्त भएका छन्। यो यथार्थ हो र विडम्बना पनि हो। तर अर्को कोणबाट हेर्दाखेरि यिनै प्रहरी प्रशासनको कारणले आम नेपाली नागरिकको मानसिक रूपमा विक्षिप्त भएको र आम नेपाली नागरिक मानसिक रूपमा मनोबल गिराएको अवस्थाहरू पनि छ। यो कोणबाट चाहिँ कसले सोचिदिने, बहस कसले छेडिदिने? जेनजी आन्दोलनमा ताकी ताकी गोली हानेर हत्या गर्ने, मान्छे मार्ने प्रहरीहरू को को थिए? अहिलेसम्म कारवाहीको भागीदारी किन भइरहेका छैनन्? अहिलेसम्म उनीहरू को हुन् किन सार्वजनिक गरिँदैन? र अर्डर दिने को हो, त्यो व्यक्तिलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर अहिलेसम्म पनि किन बहस छेडिँदैन? सुरक्षा निकायले, प्रहरी प्रशासनले नयाँ गृहमन्त्री पाएका छन् त, अब नयाँ गृहमन्त्री पाइसके पछाडि त मनोबल उच्च हुनु पर्दैन? सुरक्षा निकायभित्र रहेका जति पनि प्रहरीहरू छन् जो दलको नेताको झोला बोकेर हिँडेका छन् र भोलि उनीहरूलाई भविष्य बाटोमा प्रमोसन गर्नका लागि, बढुवा गर्नका लागि सकस पर्ने अवस्था सिर्जना भएको छ, त्यस्ता प्रहरीहरूको चाहिँ पक्कै पनि मनोबल गिरेको हुनुपर्छ। जो देशभक्त छ, जसले परिवर्तन चाहन्छ, त्यस्ता देशभक्त नेपाल प्रहरीका अधिकारीहरूको मनोबल पक्कै पनि गिरेको छैन र गिर्न पनि हो। प्रहरी मेरो साथी होइन, प्रहरी त दुश्मन रहेछ भनेर किन नेपाली आम जनताले इङ्कित गरिरहेका थिए? समाजसँग जोडिएको निकायसँग समाजले नै डर राख्नुपर्ने यो कस्तो प्रविधि?